हेलो अनि सबैजनालाई नमस्ते छ। आज हामी लटरम्बेश्वरको यात्रामा छौँ। यात्रामा जाँदा हामीले यहाँ फुल भेटेर फुल टिप्न थाल्यौँ। साथै आफ्नो साथी खोज्दै हामी बाटामा अड्केर टाइम ल्याप लगाउँदै बसेका थियौँ र बाटामा आफ्नो साथीहरू कोही नआएपछि हामी आफ्नो गन्तव्यतिर अगाडि बढ्यौँ। त्यसको क्रममा हामी गढीमुनि पुगेका थियौँ। यो हाम्रो गढीको गङ्गेवीर थियो र यही लगत्तै हामी गढीमा कटेर अगाडि आइसकेका छौँ। यहाँ रहेको यो हाम्रो ऐतिहासिक मकवानपुर गढीको दृश्य हजुरले देखिहाल्नुभयो। बाटो निकै नै रोमाञ्चकजनक थियो। हरियाली वनले ढाकिएको, डाँडाकाँडा भएको घुमाउरो बाटो, साथै निकै नै रमाइलो दृश्यहरू। त्यसै क्रममा हामीले यहाँ फास्ट्याग पनि देख्न पुगेका थियौँ। यहाँ हाम्रो काठमाडौँ तराई द्रुत मार्गको पुल निर्माण भइरहेको रहेछ र उतापट्टि हाम्रो सुरुङ निर्माणको काम चाहिँ सम्पन्न भइसकेको रहेछ। एकछिन हामी यसलाई हेरौँ। त्यसपछि हामी लगत्तै अगाडि बढ्दै गयौँ। एकछिन यसको निहाल्दै र हामी अहिले आफ्नो बाइक पार्किङ गरेर हिँड्दै थियौँ र बाटामा हामी यस्तै भिडियोहरू बनाउँदै रमाइलो गर्दै लटरम्बेश्वरको यात्रा अगाडि बढाउँदै गयौँ। उकालो बाटोमा थकाइ पनि निकै लागिरहेको थियो। मनोरञ्जनको लागि हामी यसै गरी भिडियो बनाउँदै हामी पाँचजना साथीहरू मिलेर अगाडि बढ्यौँ र अघि बनाइएको भिडियोको हामीले त्यसको बिहाइन्ड the scene पनि यहाँ खिचेका थियौँ। निकै नै कष्टजनक पाराले हामीले भिडियो बनाई बनाई बल्ल हामीले लटरम्बेश्वरको दर्शन लिन पाएका थियौँ। यहाँ हाम्रो दिदीहरू एकदमै उत्साहित हुनुभएको थियो। म लगायत मेरा दिदीहरू हामी उत्साहित भएका थियौँ जब पहिलो चरण लटरम्बेश्वर देख्यौँ। जब लटरम्बेश्वरको डाँडामा पुगिन्छ तब हामीले यहाँबाट यस्तो रौनक निकै नै राम्रो दृश्य देखिन्छ। साथै यहाँ डाँडामा पुगिसकेपछि निकै नै भिरालो बाटो पार गरेर जानुपर्ने भएकाले सबैजना सचेत भई बिस्तारै धैर्य गरी जानुहोला। र यहाँ निकै नै ठाडो ओह्रालो पनि रहेको छ। हामीले यस्तै गरी बनाई भिडियो खिची पूजाआजा गरेर हामी फर्किन थाल्यौँ। त्यस लगत्तै हामी फर्किँदा रमाइलो गर्दै देउसी भई अन्ताक्षरी जस्तो गीत खेल्दै आएका थियौँ। यो रहेको छ लटरम्बेश्वरको एकदमै प्रख्यात भर्याङ। यहाँ हामी अब सबैले बाई बाई गरेर यस भ्लगलाई हामीले यहीँ अन्त्य गरी हामी रमाइलो गर्दै आफ्नो बाटो गन्तव्यतिर फर्क्यौँ र साथै बाटोको अवस्था पनि केही हामीले देखाएका थियौँ। निकै नै सचेत भएर हिँड्न पर्ने बाटो रहेको जनाउँदछ।
हस् त, धन्यवाद।